नेपाल वायु सेवा निगमको वाइडबडी विमान खरिदमा भएको घोटालाका सम्बन्धमा छानबिन गर्न बनेको संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले खरिद प्रक्रियामा संलग्न मन्त्रीलाई कारवाही सिफारिस गरेको छ। उपसमितिले सरकार जमानत बसी खरिद गरिएको दुई वाइडबडी विमान खरिद प्रक्रियाको सम्बन्धमा महालेखा परीक्षकको 55 प्रतिवेदन 2074 ले कानुन सम्मत नदेखिएको र खरिद प्रक्रियामा त्रुटि औँलाइएको तथा ऋण तथा जमानत ऐन 2025 र सार्वजनिक खरिद ऐन 2063 विपरीत भएको ठहर गरेको छ।
उपयुक्त खरिदबाट वर्तमान सटाई दरमा आकलन गर्दा करिब 4 अरब 35 करोड 56 लाख रकम नोक्सानी भएको देखिन्छ।
प्रतिवेदनमा पछिल्लो तीन सरकारको पालामा रहेका पूर्व मन्त्रीद्वय र वर्तमान मन्त्री रविन्द्र अधिकारीलाई कारवाहीको सिफारिस गरेसँगै 4 अर्ब 35 करोड 56 लाख रुपियाँ घोटाला भएकोले मन्त्रीदेखि सचिवको गल्तीलाई प्रतिवेदनको केन्द्रमा राखिएको छ। कारवाही सिफारिस गरिएका मन्त्री र सचिवले गरेका गल्ती: जीवन बहादुर शाही, पुष्पकमल दाहाल नेतृत्वको सरकारका पर्यटन मन्त्री, सार्वजनिक खरिद नियमावली विरुद्ध निर्णय हुँदाहुँदै पनि विमान खरिदको निर्णय। जितेन्द्र देव, शेरबहादुर देउवा नेतृत्वको सरकारका पर्यटन मन्त्री, विमानको बिजनेस प्लान नभई किस्ता रकम बुझाउनु मुख्य कमजोरी। रविन्द्र अधिकारी, केपी ओली नेतृत्वको सरकारका बहालवाला मन्त्री, महालेखा परीक्षकको कार्यालयले बेरुजु देखाउँदा देखाउँदै दोस्रो किस्ता नरोक्नु मुख्य कमजोरी। शङ्कर अधिकारी, जीवनबहादुर शाही मन्त्री हुँदाका तत्कालीन सचिव, नियमावली विपरीत विमान खरिद गर्दा संलग्न। प्रेमकुमार राई, शङ्कर अधिकारीको अवकाश पछिका सचिव, नियमावली विपरीत विमान खरिदमा संलग्न। कृष्णप्रसाद देवकोटा, बहालवाला सचिव, बेरुजु हुँदा हुँदै विमान खरिद गर्ने विषयमा संलग्न, समितिमा झुट बोलेको आरोप। सुगत रत्न कंसकार, नेपाल वायु सेवा निगमका महाप्रबन्धक, विमान खरिद गर्दा छुटको प्रस्ताव नगरेको, विमान खरिद गर्दा लिइएको बिल पेश नगरेको, बिना प्रतिस्पर्धा बिचौलियासँग विमान खरिद गरेको। उपसमितिमा पेश गरिएका छानबिन प्रतिवेदनमा घोटाला गर्ने क्रममा दुईवटा विषय औँल्याइएको छ। दुईवटा जहाज खरिद गर्ने क्रममा मूल्य समायोजन गरेर 4 अर्ब 34 करोड 56 लाख रुपियाँ घोटाला गरिएको उल्लेख गरिएको छ। त्यस्तै जहाज हेर्न भन्दै 34 जनाको टोली फ्रान्स जाने क्रममा 1 करोड रुपियाँ घोटाला गरेको आरोप लगाइएको छ।
विमान निर्माणको क्रममा पूर्व निरीक्षण प्री इन्सपेक्टरको नाउँमा विभिन्न संस्थाका 38 जना कर्मचारी रहेका जसमा केही प्राविधिक बाहेक धेरैजसो असम्बन्धित रहेको जम्बो टोली फ्रान्स भ्रमण गरी 1 करोडभन्दा बढी नोक्सानी भएको उपलब्धि खासै केही नभएको र अधिकांशले भ्रमण प्रतिवेदनसम्म नबुझाएको देखिन्छ।
विमान खरिद गर्नु अघि प्राविधिक सहित 11 जनाको विशेष समिति गठन गरिएको थियो, जसमा निगमका डाइरेक्टर र क्याप्टेन सम्मिलित थिए। यो विशेष समितिको सुझाव अनुसार नै विमान खरिद गरिएको थियो। अब उपसमितिको प्रतिवेदनले कारवाही सिफारिस गरेपछि मन्त्री र सचिवलाई कारवाही हुने नहुनेमा भने शङ्का उत्पन्न भएको छ।